Hello guys, welcome back to my vlog. So मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ।
Hello hello.
अनि म चाहिँ फाइनली विराटनगर आइपुगेँ। अस्ति हिजो छाडेर अस्ति आइपुगेँ होइन म चाहिँ विराटनगर। अनि मैले भ्लग नै बनाउन पाइनँ। यो यिनीहरू चाहिँ लजाएर क्या त्यो ए यो ठाडो आयो भनेर यिनीहरूले चाहिँ त्यो भनिरहेको छ। के होला यो डन्डी समातेर यो के डुलेको होला भनिरहेको छ होइन। यिनीहरूले त्यस्तै हो नि त। ओइ आलुचप कसले खुवाउने अरे?
राहुल, हामीले पनि भ्लगमा ल्याउ न।
जाँठा आइसकिस् त, मलाई ल्याउन अरे क्या, आइसकिस्। अनि अभिषेक किन यो चाहिँ मेरो बेस्ट फ्रेन्ड जस्तै हो कि होइन।
हेलो गाइस,
उसको पनि युट्युब च्यानल छ है गाइस, सबैले सब्सक्राइब गरिदिनु होला।
हामी चाहिँ होइन यस्तो गोरो छौँ गाइस, यस्तो कालो छैनौँ गाइस, हो कि होइन?
च्यानलको नाम भनिदेऊ।
यो घामले हो गाइस, घामले होइन, अर्कै हो।
हामी कहाँ कालो, हामी त कालो होइन, हामी त कालो हो नि त।
बहुत कालो बहुत।
यो झुप्पेहरू ग्याङ चाहिँ किन यो चटक?
भिडियो अन नगरेको हुन्छ
भाइ के कुरा गरेको यार, यो भाइले त मोबाइल चलाउन आउँदैन क्या भाइ, भिडियो रेकर्ड नगरेको अरे क्या। के हो यो भाइको तिम्रो चटक?
गाइज, माइक हेर्नु न, इयरफोनको लगाएको।
मेरो चाहिँ फोनमा होइन स्पिकर बिग्रेर मैले चाहिँ यो इयरफोन यहाँ यो घाँटीमा मालामा यस्तो तसाएर बसिरहेको छु होइन। यस्तै हो नि त हामी गरिबहरू। अब आइफोन किन्ने होइन, एउटा दाइले डस दिइहाल्यो मलाई होइन, बिग्रेको आइफोन थमाएर। हाम्रो साथीहरू थियो क्या अघि भर्खर चाहिँ छुट्टी भयो भनेर ब्याग स्याग सब कसेर गयो होइन। यिनीहरू चाहिँ लास्टमा आलुचप खानालाई भागेको रहेछ क्या त्यहाँ ब्याग स्याग लिएर। के हो भाइ त? त्यो चाहिँ मेरो भाइ हो, साला एक्लै आएको रहेछ खानालाई।
कतिको होला?
केटाहरू चाहिँ 9-10 जना आयौँ होइन, अनि 50 रुपियाँको आलुचप खाना क्या।
पैसा निकाल, पैसा निकाल।
ए मसँग पैसा छैन, ए मसँग छैन पैसा। यसले चाहिँ मलाई छप्री भ्लगर भनिरहेको छ कि यसको अहिले म दाँत फुटाइदिन्छु।
ए थप्ली पकाएर भने यसलाई कस्तो तान्नुपर्छ गाइस, तपाईँहरू हेर्नु होला।
अहिले यसको कट्टु तानिदिन्छु, रुक्नु न हामीहरू अहिले। यसले मलाई छप्री भ्लगर भनिरहेको छ कि। अनि हामी चाहिँ जहिले आलुचप खान चाहिँ यहाँ आउँछौँ, हामीहरूको जहिले पनि हामीहरू कसैको बर्थडे भइदियो भने त अब साला कन्जुसहरूले होटलहरू त लग्दैन होइन। अनि यही आलुचप दोकानमा चाहिँ हामीलाई सबले 50-60कै, धेरैको चाहिँ खुवाउँदैन, 50-60कै आएर यहाँ इनफ त्यो आलुचप धेरै दिन्छ नि त, अनि मिठो पनि हुन्छ। अनि त्यसैले सबैलाई हामी जहिले पनि हामीलाई चाहिँ यहीँ खान्छौँ नि हामीहरू। अनि बर्थडे सर्डे भयो भने पनि यहीँ खुवाइदिन्छ होइन। अनि म चाहिँ नरग्राम स्कुलमा पढ्छु। अनि यो चाहिँ हामीहरूको स्कुल हो, त्यहाँ हेरिरहेको छ होला क्यामेरामा मजाले। अनि यो स्कुलदेखि चाहिँ हामीहरू बाहिरबाट आउनुपर्छ। क्यान्टिन पनि छ स्कुलमा, तर क्यान्टिनको सामानहरू हामीलाई मन पर्दैन के। यो अङ्कलको दोकानमा हामीलाई चाहिँ एकदमै मनपर्छ पानीपुरीहरू। ए पानीपुरी अरे आलुचप, आलुचपहरू है पानीपुरी,
आऊ आऊ
भिडियो भन न राहुल।
जुबान फिसल गई।
आऊ न, त्यो रोक्नु
यिनीहरूले त आलुचप सबै, हामीहरूको चाहिँ आलुचप फाइनली आइसक्यो होइन। अनि यहाँ चाहिँ हामीले उठाएर
खाना आउनु होला गाइस, खाना आउनु होला, लिनु।
यहाँ आयो भने यहाँ चाहिँ खाना आउनुलाई सबैजना
अनलाइन गर, अनलाइन म पठाइदिन्छु। प्रमोट हान्देऊ न, प्रमोट हान्देऊ न, प्रमोट हान्देऊ न यो क्यान्टिनको।
अनलाइन नम्बर पठाइदिनुहुन्छ अरे, अनलाइन आउनुलाई। फाइनली कन्चु साथीहरूले आलुचप खुवाए होइन, धेरै होइन,
गाइस मेरो 20 रुपियाँ गयो गाइस, मैले 20 रुपियाँ हान्नु पऱ्यो गाइस, कसम भनेको। सुरुमा चाहिँ फोकटमा खाना लुट्न आएको थिएँ, तर उल्टै मेरो 20 रुपियाँ लगिदियो गाइस।
आफू त पैसा पनि हालिँदैन होइन, फोकटको लुटिन्छ साथीहरूले। त्यही पनि कन्जुसहरूले 50 रुपियाँको खुवायो होइन। अनि 50 रुपियाँको आलुचपमा चाहिँ 3 3 6 7जना, 50 रुपियाँको आलुचपमा 7जनाले खाएको होइन, एउटा मात्रै छुन पाइयो।
हामी चाहिँ कहाँ छौँ भन्नु न,
हामी चाहिँ टङ्की सिनवारी, टङ्की एरियामा। यो चाहिँ हाम्रो चोक हो।
अहिले चाहिँ हाम्रो गाइस टिफिन भइरहेको छ होइन। तपाईँहरू अब हामी क्लास जान आँटेछौँ, हाम्रो घन्टी लागिसकेको छ।
हाम्रो चाहिँ अहिले हाम्रो चाहिँ ब्रेक भएर आएको अहिले हामीहरू टिफिनमा निस्केको नि त।
सबैजनाले गाइस गएर मेरो च्यानल पनि सब्सक्राइब हानिदिनु होला, नाम चाहिँ अभिषेक निरौला छ, जानुस् जानुस्।
गरिदिइहाल्नु है, सब्सक्राइब गरिदिइहाल्नु मेरो साथीको। अनि मेरो पनि गरिदियो यार, मेरो पनि सब्सक्राइबरहरू थोरै छ।
ओ हामी
अनि कसैले पनि सोध्यो भने भाइ तिम्रो सब्सक्राइबर कति हो भन्दाखेरि, कति छ भन्दाखेरि दाइ 30 सब्सक्राइबर छ भन्दाखेरि ए भाइ सब्सक्राइबर चाहिँ यति थोरै, अनि भ्लग चाहिँ पुरै हानी हिँड्छु भन्छ होइन।
अगाडि
अनि हामी चाहिँ रोड क्रस गर्नुपर्ने हुन्छ। रोडमा चाहिँ यसरी अतासेर हिँड्नु हुँदैन है, आत्तिएर हिँड्नु हुँदैन,
ल, यो ट्रेनले हामीलाई बाटो रोक्छ गाइस।
हामीहरू डाउन हो नि त।
ल ए मलाई को म्याजिक हो यो म्याजिक, गाडी साडी देखाइदियो यसो।
अहिले हामीहरूको हातमा मोबाइल सरहरूले हेऱ्यो भने गाँड हान्छन् होइन।
के छ दिदी, दिदी के छ कहाँ जान आँट्नु भएको?
हामीले चाहिँ के छ पार्वती दिदी। अनि हामीहरू चाहिँ अब मोबाइल लुकाउनु पर्छ होइन, नत्र सरले हामीहरूको गाँड गुलेती हान्छ।
किन राख्नु, गोजीमा राख्नु।
त्यसैले अब क्यामेरा चाहिँ अफ हुन्छ होइन, अब लुकाउनु पर्ने हुन्छ हामी। अनि म चाहिँ फाइनली स्कुलबाट छुट्टी पनि भयो अनि आएँ। स्कुलमा भ्लग बनाइनँ, त्यहाँ सरहरूले कराउनुहुन्छ नि त, फोनहरू मैले त्यही दोकानमा छोडेर गएको थिएँ। अनि स्कुलको ड्रेसहरू खोलेर भात पनि खाएँ। अब चाहिँ गाउँमा अल्छी लागिरहेको छ, अब एकछिनतिर साथीहरूतिर जान्छु, साथीहरूलाई ल्याङ ल्याङ गर्दै बस्ने हो, मेरो कामै के छ त अरू होइन। अनुहारमा डन्डीहरू पनि ओभर आएछ होइन। फेरि यो आइफोनमा त सब क्लियर हेराइदिँदो रहेछ नि त होइन, सबै भएकोहरू सब हेराइदिन्छ। हाम्रो गाउँ चाहिँ यस्तै छ होइन। यो चाहिँ मेरो घर, अनि यहाँदेखि चाहिँ हरियाली पहरियाली यस्तो यस्तो छ हरियाली। यहाँ पनि अल्छी लाग्दो नै छ। अल्छी लाग्दो भन्नाले अब कहीँ घुम्न गइँदैन यस्तो घाम घाममा होइन। एक त डढेर कालो भइसकेको छु, त्यो माथि फेरि झन् कालो हुन्छु। मैले चाहिँ अहिले यतैबाट दाइकोमा गएर आएको थिएँ, त्यतिखेर मैले चाहिँ यो मेरो आइफोनको मैले ठुलो चार्जर किनेको थिइनँ नि त, अनि आयो ठुलो चार्जरलाई चाहिँ ओभर महँगो भन क्या। अनि मैले चाहिँ सानो चार्जर यत्रो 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 पिन हुन्छ, त्यो नर्मल चार्जर यताको दुलोमा पसायो भने अनि यताबाट अर्कोमा ठेलेर हुन्छ नि, त्यो सानो किनेको थिएँ। ल्याउँदा ल्याउँदै बाटोमै हराएछु, कहाँ झारे झारे, म त्यतै खोजिरहेको छु, कहाँ झरेछ। हरायो भने त मम्मीले त पैसा दिँदैन होइन मलाई, अब त पैसा कहाँ दिनु नि हुँदैन। मैले चाहिँ कहाँ हराइदिएँ, फेरि चार्ज सक्यो भने त मेरो त अब मसँग पैसै हुँदैन होइन। 2-3 महिना त मोबाइल नै अफ हुन्छ मेरो, त्यो खोज्नुपर्छ। फेरि गाउँमा आइफोन कोहीसँग छैन होइन, त्यसैले त्यो चाहिँ मैले आकाश पातल भए पनि खोज्नुपर्छ कि कहाँ झरेछ। मैले चाहिँ यहीँ अघि यतै घर अगाडि नै झारेको रहेछ। यो थियो क्या, यो यत्रो यही किनेँ होइन मैले, ठुलो चार्जर त किनिनँ, अनि यतै झरेको रहेछ। म चाहिँ त्यहाँदेखिको खोज्दै खोज्दै कहाँ कहाँ पुगेँ। मैले चाहिँ चार्जर मम्मीसँग चार्जर राख्न दिएको थिएँ, मम्मीले चाहिँ चार्जर लगेर काम गर्नै लग्नु भएछ, अनि मसँग चाहिँ चार्जर छैन। म चाहिँ साथीसँग चार्जर माग्छु। कहाँ छ सुरज? सुरज चार्जर they नि, तेरो चार्ज लाउँछ नि तोरे। ल ल सुरज,
म चार्ज गर्छु अहिले।
यो फ्री फायरको क्रेजीहरू भएपछि नि यस्तै हो क्या यो। भाइ त अब गइस् त भाइ, मलाई थोरै चार्जर दिएन, म त्यहाँ मङ्गल दाइकोमा भिडियोहरू पोस्ट गरेर आउँछु।
भाइ म त चार्ज दिँदिनँ यार, रेकर्ड टेकर्ड नगर हेर राहुल।
रेकर्ड तेकर्ड गरेको छैन भाइ, म जान्छु अहिले, त्यहाँ काम थोरै काम छ अनि ल्याइदिन्छु नि।
म भाइ म अहिले यस्तै चार्ज दिँदा दिँदा मेरो 1 घन्टामा।
यो चौधरी साथीहरू बनाएपछि नि यस्तै हो क्या यो, कन्जुस एक नम्बरको कन्जुस हुन्छ यो। मलाई चाहिँ फाइनली नयाँ, म तँलाई काठमाडौँदेखि दराजदेखि मगाइदिन्छु नि। हिही, फाइनली चार्जर पनि बोक्यो। अब मस्त त्यहाँ गएर नेट चलाउँदै बस्ने हो दाइकोमा। अल्छी लागिरहेछ। अब एकछिन टिकटकमा चटकहरू हेरिदिउँ न, कतिजनाको चटकहरू हेरिदिनुपर्छ नि त। अनि आज चाहिँ मैले स्कुलमा क्यामेरा खोल्न नदिए पनि मैले यता टिफिन भएको होइन, टिफिन बेला होइन, छुट्टी बेला चाहिँ मैले सानो भ्लग बनाएको थिएँ। अनि त्यसमा चाहिँ साउन्डै रेकर्ड भएन छ क्या, यो इयरफोनले काम गरेन छ त्यतिखेर, अनि साउन्ड नै रेकर्ड भएको थिएन क्या। अनि त्यो मैले चाहिँ त्यसमा के भनेको थिएँ भने नि, हामीहरूलाई सरले आज एग्रिकल्चरको आज हामीहरूको प्र्याक्टिकल थियो, अनि त्यो घाँसहरू फुलबारीहरूलाई सफा गर्नुपर्ने थियो क्या। अनि फुलबारी सफाहरू गर्दाखेरि चाहिँ सरहरूले हामीहरूलाई कति 8वटा कचिया अनि कोदालोहरू के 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 दिनुभएको छ क्या। अनि त्यहाँको चाहिँ केटीहरूले चाहिँ अनि आठवटा कचिया मध्येमा दुईवटा कचिया चाहिँ पच हान्दैछ क्या केटीहरू। अनि लास्टमा चाहिँ सरले हामीहरूलाई सब अब स्टोर रुममा राख्दै भनेर भन्नुभयो होइन। अनि त्यतिखेर चाहिँ स्टोर रुममा राख्न जाँदाखेरि चाहिँ दुईवटा कचिया पच थियो क्या। अनि त्यहाँको केटीहरूले चाहिँ ला बिर्सिएर हालेछु भनेर ब्यागमा दुईवटा कचिया चाहिँ केटीहरूले पच हान्दैछ क्या। यो केटीहरूको यही हो, केटीहरूको जातै यही हो क्या, त्यो कचियाहरू लुकाउने। तिनीहरूलाई अब हुन्छ नि त, आमाहरूले घाँस काट्नहरू पठाएको हुन्छ, अनि त्यतिखेर घरको कचिया काम लाग्दैन कि, अनि स्कुलकै पच हानिदिन्छ क्या। म चाहिँ भन्छु एग्रिकल्चर पढ्ने केटीहरू निस्क क्या, तिमीहरू स्कुलको सामान त नसक्देऊ, कचिया पनि लग्ने चिज हो, अलिकति ठुलै चिज लग। दाईको चाहिँ नाइट ड्युटी रहेछ अनि दाई चाहिँ सुतिराख्नु भएको रहेछ। म चाहिँ अब घरमा गएर बस्छु। यस्तो घाममा धेरै डर्दिनँ होइन मामा, यस्तो घाममा धेरै डर्नु हुँदैन। मान्छेले भन्छ फेरि ए कति डुल्दो रहेछ भनेर भन्छन् होइन। अब घरमा बस्ने हो। नाइट ड्युटी आएर कोठा नै भित्रदेखि लक गरेर सुतिराख्नु भएको छ। त्यत्रो घोक्रो सुकाए सुन्नु नै भएन अनि चल्दिएको। अब घरमै चार्जर साथीसँग मागेर ल्याइहालेँ। अब घरमै चार्जर हालेर अनि अफलाइन गेम खेल्दै बस्ने हो। अब अनलाइन त आउन पाइनँ होइन, अनि के गर्नु त, अफलाइन गेम खेल्दै बस्ने हो, क्यान्डी क्रस। हाम्रो चाहिँ के यता बाढी अहिले नै हो बाढीको सिजन, अनि बाढीहरू आउँछ क्या उतातिर पानी बगेर होइन, उतादेखि पानी बगेर आउँछ। अनि यो खाल्टो चाहिँ होइन हरेकचोटि बाढी आयो भने यता चाहिँ सब माछा मार्न भेला भइहाल्छन् क्या यतातिर चाहिँ। आज भोलि चाहिँ छैन होइन, नत्र यहाँ बाढी आउन बित्तिकै यहाँ सब माछा मारेर यहाँदेखि मछुवाराहरूको टिमहरू जाली बोकेर घरदेखि यत्रो यत्रो सानोदेखि बुढोसम्म सब माछा मार्न आउँछन् यहाँनिर। सब माछा मार्नेहरूको अड्डा हो यो। सब माछा मारेर यो कतिचोटि पानी फालेर माछा मार्छन् होइन यहाँनिर। म पनि मार्थेँ है एक जमानामा, हामीले पनि मारेको नि त त्यो बल्छी लिएर अनि यस्तो धानबारीहरूमा गएर टक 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 गरेर मारेको नि त हामीले पनि। अनि जुका लाग्थ्यो, गाउँ थर्काइदिन्थ्यौँ होइन। है नाङ्गुते, हे नाङ्गुते, ए नाङ्गुते, के हो? कट्टु लाउनु पर्छ कि पर्दैन? कट्टु लाउनु पर्छ कि पर्दैन? के हो नाङ्गै? कट्टु लगा जा, कट्टु लगा। यता चाहिँ हामी पनि सानोमा नाङ्गुटै टु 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 गर्दै डुल्थ्यौँ होइन। अनि यस्तो बच्चाहरूलाई हेऱ्यो भने चाहिँ हामीहरूको याद आउँछ क्या। अनि ऊ चाहिँ यो गाउँको नेता मिसेस बिना बिक्क, मिसेस बिना बिक्क। यो मेरो इयरफोन यो नि यस्तो छ नि,
तिमी पढ्दै के हिँड्दैछौ?
यो डिआरपीको ब्लग हो, यो डिआरपीको ब्लग। अनि यो चाहिँ तपाईँको यो होटल हो कि दोकान हो भन्नु त? दोकान होइन। यहाँ चाहिँ गाइज त्यो जो जो मेरो भ्लग त अब बुढापाकाहरूले हेर्दैन होइन, अनि मेरो बुढापाका भ्लगहरूले हेरिदिइहाल्नु पर्ने भ्लगहरूले। यता चाहिँ टुइक हान्न पाइन्छ होइन। यहाँ चाहिँ सब टुइक हान्ने अड्डा हो क्या, यो चाहिँ टुइक हान्ने अड्डाहरू पाइन्छ। अनि मलाई चाहिँ भोक लाग्यो भने यो दोकानमा आउँछु, ड्याङ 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 उठाइदियो चल्दियो। अनि ऊ त्यसले चाहिँ मलाई यस्तो तरेर हेरिरहेको छैन त, पानी लिएर जा त्यहाँ फेरि को मर्छ त्यहाँ पानी नखान पाएर। अनि घरमा मलाई चाहिँ अल्छी लागेर अनि अहिले चाहिँ पुरै सुतेर उठेँ। अनि अहिले चाहिँ दाइले चोकतिर जाउँ न भाइ भनेर लिएर आउनुभएको छ, दाइको के काम रहेछ। अनि अलिकति चलफल हानिदिउँ न भनेर निक्लिदिएको। त्यो पनि घामै छ यतातिर त टाइम। ए यत्राको त्यो के को डर त यार, आफ्नो प्रपर्टी हो, मेरो फोनमा म जेसुकै गर्नु नि, यो थोरै नै अरूसँग हामी डराउने हो त होइन। के छ दिदी सन्चै? हेर्नु हेर्नु हाम्रो चोक, त्यो बस्ने ठाउँमा चाहिँ सब बेगारीहरू भेला भएर गेम खेल्छन् होइन। अनि मलाई यहाँ साउन्ड त आइरहेको छ कसको, त्यो यहाँ पनि सब बेगारीहरू क्यारम बोर्ड खेल्न बस्छन्। सब बेगारीहरूको मात्रै काम छ होइन यहाँनिर क्यारम बोर्ड खेल्ने ठाउँमा। हामीहरू चाहिँ, मलाई चाहिँ क्यारम बोर्ड खेल्न कहिले आएन पनि, अनि कहिले खेलिनँ सिकिनँ पनि क्या। म चाहिँ फाइनली चोक पुगेँ होइन। अनि केटाहरू चाहिँ कहाँ जाँदैको रहेछ, केटाहरू चाहिँ कता उता पारी गइरहेको रहेछ, म चाहिँ जाँदिनँ भने। अनि यो चाहिँ टक्ला मामा के छ, कपाल पलाएन त तपाईँको, के जहिले यो तालु राख्ने दिमागै, फेरि कपाल काट्नु हो? ऊ चाहिँ गङ्गा चोकको ए डन अरे, ऊ डन एक हान्यो भने नि मामा, मैले चाहिँ मामा भन्छु। अनि ऊ चाहिँ कपाल काट्नुहुन्छ होइन, यस्तो बबाल बबाल हेयर स्टाइल हान्नुहुन्छ नि। मेरो सब्सक्राइबरहरू हुनुहुन्छ भने तपाईँहरू गङ्गा चोकमा आउनुभयो भने आशिष हेयर कट छ यहाँ, म यहाँ हेराइदिन्छु। ऊ त्यो लास्टको बब्बाल बब्बाल हेयर कट काटिदिनुहुन्छ है। म चाहिँ जहिले फ्रीमा काट्छु होइन, फर्स्टमा काट्न बस्ने होइन, अनि काट्ने काट्ने अनि पछि ए मामा ल भोलि पैसा दिन्छु है भनौँ, अनि कल्टी हान्दियो होइन। चोकमा यस्तै छ, मलाई चाहिँ एक्लै यिनीहरूले उमाइदियो होइन, यहाँ मलाई चाहिँ एक्लै बस्नु परिरहेको छ। ए के कामको लागि आएको थिएछ तिमीहरू?
ए हल्का
यो सुरज नि ए, एक नम्बरको कन्जुस रहेछ क्या। अघि मैले यसकोमा घरमा मेरो चार्जर थिएन र अनि चार्जर माग्न आएको थिएँ नि, अनि चोकबाट चाहिँ म आइसकेँ होइन फाइनली। अनि साथीहरू चाहिँ सबै त्यहाँ तिनीहरूको खै के के त्यो पर्सनल मामला आउँछ नि, खै को केटाहरूले न्यु खोजेको थियो भनिरहेको थियो, अनि तिनीहरू चाहिँ त्यता सेल्टाउन गएछ होइन। अनि घलेले चाहिँ यहाँ मलाई हेराउँछ कि भन्दै छाता तल तल पार्दै हेरिरहेको छ। मैले हेरिसकेँ भाइ तिमीलाई। के हो यो निश्चल चाहिँ होइन स्कुल पनि छिटो जान्छ र ट्युसन गएपछि ओभर ढिलो आउन थालेको छ कि तिम्रो पोल खोल्नु पर्ने छ, रुक न, तिमी किन ढिलो आउँछौ? यो चाहिँ सुरजको घर है, ऊ निस्क्यो हिरो हिरो। अनि यसले चाहिँ फाइनली कार किनेछ होइन, यहाँनिर घर अगाडि कार ठाडाइरहेको छ। साथीहरू त मेरो त्यस्तै चुतिया हो होइन, अब तिनीहरू त अब के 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 बोलिरहेको हुन्छ। मेरो सब्सक्राइबरहरू चाहिँ त्यस्तो माइन्ड नगरिदिनु होला होइन, यिनीहरू अब के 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 बोलिरहेको हुन्छ। अब घरमा गएर काम पनि गर्नुपर्ने हुन्छ, मलाई धेरै कामहरू छ। मेरो भ्लग चाहिँ अब यहीँ सकिन्छ। मेरो च्यानलमा नयाँ आउनुभएको छ भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। बाई बाई, नेक्स्ट भ्लगमा भेटौँ।